नेपाली मूलका शब्द सुरुमा अनि बीचमा। अहिलेसम्मको भाषा नेपाली मूलका शब्द सुरुमा अनि बीचमा पातलो स चिरेको व ह्रस्व स्वरहरू चाहुन्छन्।
सरको रेकर्डै
एउटा श्लोक भयो, एउटा सूत्र भयो।
लेख्न हुन्छ।
अब यसले के कुरा बुझायो त भन्दा
एकपल्ट भन्नु सर फेरि।
नेपाली मूलका शब्द
पढ्नु है सर, यहाँ रेकर्डै गर्नुपर्ने हो नि। ए लेख्न सम्भावना होला जस्तो भयो नि।
ल ल ठिक छ ल। नेपाली मूलका शब्द सुरुमा अनि बीचमा पातलो स चिरेको ब ह्रस्व स्वरहरू चाहुन्छन् भनेको नेपाली शब्दहरू चाहे त्यो तद्भव होस्, चाहे आगन्तुक होस्, चाहे नेपालीका आफ्ना ठेट शब्द हुन्, आयो भनेदेखि स आयो भनेदेखि सुरुको र बिचमा पातलै लेखिदिनु, ब आयो भनेदेखि चिरिदिनु, इ र उ आयो भनेदेखि ह्रस्व बनाइदिनु भनेपछि ठुलै समस्या समाधान भयो है। त्यसपछि दोस्रो एउटा सूत्र छ, अब ह्रस्वको कुरा, अन्यत्र ह्रस्वको कुरा। यो त बिचको र सुरुको त भयो, अब लास्टमा के गर्ने नि भन्ने कुरा आयो। लास्टको लागि एउटा सूत्र छ, पुलिङ्गी अव्ययी शब्द र भाववाची अर्थमा नपुंसक उकारान्त हुन्छन् ह्रस्व पदान्तमा। पुलिङ्गी, पुलिङ्ग भयो भने, अव्यय भयो भने, भाववाची भयो भने र नपुंसक उकारान्त भयो भने, नपुंसक इकारान्त भयो भने दीर्घ हुन्छ टोपी लेख्दाखेरिमा। तर उखु लेख्न पर्यो भनेदेखि खु दुवै ह्रस्व हुने भयो। त यसरी चाहिँ पुलिङ्गी अव्ययी शब्द र भाववाची अर्थमा नपुंसक उकारान्त हुन्छन् ह्रस्व पदान्तमा भनेर यो अन्तमा ह्रस्व हुने कुरालाई चाहिँ नि यसले समाधान गर्न खोज्यो। दुईटा सूत्र भयो। अब तेस्रो सूत्र, अब त्यो झ्याउरे लयमा तपाईँले पनि जान्नु भएको छ, यो परम्परागत चलिआएको हुनाले त्यसलाई मैले यथावतै राखेँ। सर्वनाम विशेषण जाति पेसा थर ठाउँ दर्जा आदरार्थी दीर्घै लेख्ने गर है। सर्वनाम इ, ती, उ, इ, यिनी, उनी, हामी, तिमी का जति पनि अन्तका इकार छन् सबै दीर्घ लेख। सर्वनाम अनि विशेषण ठुली, माहिली लगायत जति पनि विशेषण शब्द बुझाउने शब्द छन् यी सबै दीर्घ हुन्छन्। अनि जाति बुझाउने पनि दीर्घ हुन्छ, पेसा बुझाउने पनि दीर्घ हुन्छ। साहु भन्न पर्यो भनेदेखि होइन, व्यापारी भन्न पर्यो भने, उद्योगी भन्न पर्यो भने, पेसा बुझाउने भावनाले नोकरी भन्न पर्यो भने दीर्घ हुन्छ। त्यस्तै किसिमसँग ठाउँ, जस्तै कि हुँ भन्न पर्यो भने हुँ दीर्घ हुन पर्यो, तनहुँ भन्न पर्यो भने हुँ दीर्घ हुन पर्यो, कास्की भन्न पर्यो भने कि दीर्घ हुन पर्यो, किनकि ठाउँ बुझाउने भावना। स्याङ्जामा त लागेन त्यो कुरा, लागेन होइन, किनकि इकार उकार छैन, जा त जा, स्याङ्जा जा त जा, अब इकार उकार छैन, त्यस कारण त्यहाँ समस्या भएन होइन, खाजामा पनि समस्या भएन, खाजामा पनि समस्या भएन
खाजा।
साङ्जाली भन्नु पर्यो।
होइन। स्याङ्जाली भन्न पऱ्यो भने दीर्घ लेख्नु पऱ्यो होइन। अनि पर्वते भन्न पऱ्यो भनेदेखि त एकार आयो त समस्या भएन, तनहुँले भन्न पऱ्यो भने समस्या आएन, तनहुँ भन्न पऱ्यो भने दीर्घ लेख्नु पऱ्यो, किनकि त्यो ठाउँवाची भावनाले। अनि दर्जा बुझाउने पनि होइन मान्छेको। त्यसपछि आदरार्थी, जी ज्यू इत्यादि आदरार्थी, यिनलाई चाहिँ दीर्घै लेख्ने गर है। सर्वनाम विशेषण जाति पेसा थर, सर्वनाम विशेषण जाति पेसा थर ठाउँ दर्जा आदरार्थी दीर्घै लेख्ने गर। एउटा यो गीत भयो है। अनि अर्को छ, अब त्यसपछि बाँकी रहेकालाई सङ्ख्या नदी स्त्रीलिङ्गी र सङ्ख्या नदी स्त्रीलिङ्गी र इच्छा लघुवाची, सङ्ख्या नदी स्त्रीलिङ्गी इच्छा र लघुवाची अरितरी क्रियावाची दीर्घ।